परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु नन्द नन्दन ब्रज नन्दन श्री श्याम सुन्दरको बालमय वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। कमलको समान जसको नेत्र छ, मेघको समान जसको सावला स्वरूप छ, भगवानको मन्द मन्द मुस्कान गुलाबको समान जसको कपोल छ, त्यही श्याम सुन्दर, उनै श्याम सुन्दरको लीलामा सहयोग दिनुहुने महामाया ब्रज ब्रजेश्वरी रास रासेश्वरी भक्तिको महारानी श्री राधिका रानीज्यूको अनुपम कृपा हामी सबैमा बनिरहोस्। कलियुगमा जता पनि कथा हुन्छ, सत्सङ्ग हुन्छ, त्यहाँ सर्वप्रथम श्रोता बनेर हनुमानजी विराजमान हुनुहुन्छ। भगवानको श्री चरणमा सबैलाई कृपा गर्नुहोस् भन्दै विनम्र अनुरोध गर्छु। हजुरहरूको सबैको अन्तर हृदयमा विराजमान परमात्मालाई नमन गर्दै यहाँ सबैलाई सिया राम मही सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। सबै बन्धुमा मेरो पिताहरूलाई नारायण स्वरूप मानेर माताहरूमा श्री भगवतीको स्वरूप देखेर सबैलाई प्रणाम गर्छु। श्रीमद्भागवत हामीले के जान्यौँ कि भक्ति, ज्ञान, वैराग्य र त्यागको जसमा समागम छ त्यही नै भागवत हो। हामी मनुष्यलाई कथा र सत्सङ्ग कति जुनीको प्रयासपछि मनुष्य शरीर प्राप्त भएर कथा सुन्ने अवसर मिलेको हो। यो अवसरलाई यसै व्यर्थ जान नदिइकन सबैले आफ्नो अन्तर हृदयको भगवानलाई उजागर गर्नुहोस् र आफूमा नै परब्रह्मलाई प्राप्त गर्नुहोस्। हामीले भगवानलाई मन्दिर गइन्छ र भनिन्छ, आफ्नो लिस्ट दिइन्छ कि भगवान मेरो यो पूर्ति गरिदिनुहोस्, यो मलाई कमी छ, मेरो एउटा घर भयो भने अर्को दुईटा घर चाहियो मलाई, अब गाडी चाहियो, राम्रो बाइक चाहियो, मेरो सन्तानको यति उपलब्धि होस् भनेर माग्ने गरिन्छ। तर भगवानको मन्दिर जाँदा के माग्ने अरे भन्दा भगवानलाई भन्ने कि भगवान मलाई अरू केही पनि चाहिँदैन, मलाई हजुर चाहियो। के माग्ने मन्दिर गएर? स्वयं भगवानलाई माग्ने, अरू केही चिज माग्नै परेन। विश्वको कर्ता नै प्राप्त गर्नुभयो भने अरू केही चिजको आवश्यकता हुन्छ त? हुँदैन नि। हाम्रो स्वभाव कस्तो भयो भने दुईटा व्यक्ति रहेछन्, अत्यन्तै घनिष्ठ मित्र। के सोचेछन् भने अब संसारमा आफ्नो प्रचार कसरी गर्ने, कसरी संसारमा फेमस हुन सकिन्छ। अब अरू सबैले सबै कीर्ति त गरिसके, केही नयाँ गरेपछि बल्ल व्यक्तिले चिन्छन् नि। त्यही सोचले र के सोचेछन् भने सबैले भगवान भगवान भन्दै हिँड्छन्, बरु एउटा काम गरौँ कि भगवानले यो संसारमा के बिगार गर्नुभएको छ, के दोष ल्याउनु भएको छ त्यो हेरौँ, त्यसको लिस्ट बनाऊँ, अनि त हामी फेमस भइन्छ भनेर ती दुई मित्रहरू भगवानले के कमी कमजोरी गराउनु भएछ संसारमा भनेर खोज्दै हिँडे। अब खोज्दै हिँडे, बाटोमा हिँड्दै थिए, के देखे कि एउटा पातलो लहरामा फर्सी, यत्रो ठुलो फर्सी थियो। अब एउटा मित्रले भन्यो अर्को मित्रलाई कि ल ल छिटो निकालेर कपी र पेन निकालेर टिपिहाल भगवानको प्रथम गल्ती। भगवानको प्रथम गल्ती भयो। के गल्ती भयो कि यत्रो सानो लहरामा यत्रो ठुलो फर्सी झुन्ड्याइदिनु भयो भगवानले। यो भगवानको प्रथम गल्ती भनेर लेखाए। अब थोरै अगाडि जाँदै थिए, प्रसन्न भए कि गल्ती प्राप्त भयो भनेर। थोरै अगाडि जाँदै थिए, एउटा आँपको ठुलो रुख देखे, त्यसमा सानो सानो दाना आँप। ए भगवानको दिमाग नै रहेनछ, भगवानले यत्रो ठुलो रुखमा सानो सानो आँप पो राखिदिनु भएको छ, यत्रो ठुलो रुखले धान्न सक्नेलाई त ठुलो फर्सी राख्नु नि भनेर
अगस्टिनको बिहे। गाह्रो ठिक गरेछ, ठिक गरेछ, सिधा चढाइदियो।
सोचेछन्। अब ठुलो रुखमा यत्रो सानो आँप अनि त्यो पातलो लहरामा यत्रो ठुलो फर्सी, भगवानको ठुलो गल्ती हो यो भनेर त्यहाँ लेखेछन्। अब लेखेछन्। अब जाने क्रममा के भयो कि त्यही रुख अब साह्रै थकित थिए, त्यही आँपको रुख मुनि आराम गरौँ भनेर त्यहाँ नै सुतेछन्, त्यही मुनि छहारीमा सुतेछन्। अब आराम गर्न सुते, के भयो अब भगवानले सबै जान्नु भएको छ, कसैलाई सुधार्न पर्यो भने भगवान पनि कम हुनुहुन्छ र भगवानले पनि ठुलो बेगमा हावा चलाइदिनु भयो। ठुलो बेगमा हावा चलाइसकेपछि त्यहाँ भएको एउटा आँप खसेर उसको नाकमा लागेर नाक भाँचियो, नाकबाट रगत बग्न थाल्यो। अर्को मित्रले भने कि मित्र मित्र तिम्रो नाकमा के भयो, रगत बग्न थाल्यो भन्दा उसले के भने पहिला यसलाई छोड, त्यो जे लिस्टमा लेखेको त्यसलाई काटिहाल भनेर उसले उठेर भन्न थाले। किनभने किन काट्ने त, यदि आजै त्यसमा ठुलो रुखमा सानो आँप थियो र मेरो नाक मात्र भाँचियो, यदि त्यो ठुलो रुखमा ठुलो फर्सी भएको भए आज मेरो टाउकै फुट्ने थियो नि। किन भगवानले संसारमा जे दिनुहुन्छ त्यसलाई के सोचेर लिनुहोस् भन्दा जे प्राप्त छ त्यही नै पर्याप्त छ भनेर जीवनमा यो सूत्र लागू गर्नुहोस्। भगवानले सुख दिनुहुन्छ भने स्वीकार्नुहोस्, दुःख दिनुहुन्छ भने त्यसलाई पनि स्वीकार्नुहोस्। सुखमा नमात्तिने र दुःखमा नआत्तिने हो भने जीवन सुलभ र सरल हुन्छ। अब हामीले हिजो सतीको चरित्र श्रवण गर्यौँ। आज अब कथामा प्रवेश गर्दै मैत्रेयजीले भन्नुहुन्छ विदुरजीलाई कि मनु महाराजका दुईटा पुत्र थिए, उत्तानपाद र प्रियव्रत, र तीनटा पुत्रीहरू थिए। आज हामीले उत्तानपादको कथा श्रवण गर्नेछौँ। जाये उत्तानपादस्य सुनीतिः सुरुचित्सयो सुरुचि प्रेयसी पत्युर्नेतरायत्सुतो ध्रुवः। उत्तानपादका दुई रानीहरू थिए, एक चाहिँ हुन् सुरुचि र अर्की सुनीति। दुवैको एक एक पुत्रहरू थिए। सुरुचिको पुत्र थिए उत्तम र सुनीतिका थिए ध्रुव। राजा उत्तानपादले सुनीतिलाई त अत्यन्तै प्रेम गर्थे, तर सुरुचिलाई भने सुरुचिलाई अत्यन्तै प्रेम गर्थे, तर सुनीतिलाई देखिसहन्थेनन्। सुनीतिलाई देख्ने बित्तिकै यस्तो लाग्थ्यो कि मानव काल नै अगाडि आए जस्तो, यानि कि प्रेम थोरै पनि थिएन। अब एक दिनको कुरा थियो, ध्रुवले आफ्नो मित्रहरूसँग खेल्दै थिए। खेल्ने क्रममा के देखे भने उत्तानपादको काखमा बसेर उत्तम खेलिरहेका थिए। उत्तानपादको काखमा उत्तम खेलिरहेका थिए त अर्को बालकको ध्रुवको हृदयमा पनि आयो कि म पनि मेरो पिताको काखमा बसेर खेल्न चाहन्छु भन्दै ध्रुव अगाडि बढे। आफ्नो पिता नजिक गए, तर पिताले ध्रुवको स्वागत गर्नु भएन।
त्यही सुरुचिले वचन लगाउन थालिन् कि कहाँ जाँदैछौ तिमी, यो राज सिंहासनको अधिकार तिमीमा छैन। यदि त्यही अधिकार प्राप्त गर्न चाहन्थ्यौ भने तिमीले मेरो गर्भ, मेरो कोखबाट जन्म लिनु पर्थ्यो, तर तिमीले मेरो कोखबाट जन्म लिएनौ। त्यही भएर यो दुर्लभ विषयको प्राप्तिको इच्छा नै नगर तिमी भनेर सुरुचिले भने। तपस्याहराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदीच्छसि नृपासनम्। सौतेनी माताले के भनिन् भने, यदि तिमीलाई त्यो सिंहासनको नै इच्छा छ भने तिमी जाऊ, ध्यान गर्न जाऊ, तपस्या गर्न जाऊ, तपस्या गर्न जाऊ, भगवानको नारायणको तपस्या गर। यदि सायद नै नारायणले प्रसन्न भएर तिमीमा कृपा गर्नुभयो भने तिमीले वरदानमा यही माग्नु कि मलाई सुरुचिको कोखबाट अर्को जन्म दिनुहोस् भनेर। सुरुचिले यस्तो भनिसकेपछि 5 वर्षका ध्रुवको हृदयमा असाध्यै घात पर्यो। निकै दुखी भएर ध्रुव आफ्नो आमा थिइन् रुँदै रुँदै जान्छन्, रुँदै रुँदै जान्छन्। सुनीतिले सोधिन् कि बाबु के भयो तिमीलाई, किन रुँदैछौ भनेर। ध्रुवको हृदयमा कति भाव थियो तर त्यो वाणीबाट प्रकट हुन सकेन। हृदयमा यति घात परेको थियो त्यो आफ्नो मुखारविन्दबाट व्यक्त गर्न सकेनन्, रोइरहे। त्यही महलका अरूले भनिदिए कि सुरुचिले कस्तो कटु वचन लगाएर पठाएकी हुन्। तब सुनीतिले भन्छिन्, पुत्र, तिम्रो अमङ्गलको कामना अरूले गरे पनि तिमीले कहिल्यै अरूको अमङ्गल नसोच्नु है। त्यत्रो 5 सालको बालकले त्यस्तो सुनेर आए, तर पनि सुनीतिले के सिकाउँछिन् आफ्नो पुत्रलाई, त्यो हामी सबैले सिक्न पर्ने कुरा हो।
हजुर।
आफ्नो पुत्रलाई भनिन् कि त्यस्तो अमङ्गल कार्य अरूले अमङ्गल सोचे पनि तिमीले कहिले अरूको बारेमा अमङ्गल नसोच्नु है।
अँ, सबै छ। दामकरण। अहिले।
सौतेनी माताले जे भनिन् त्यो सत्य नै भनिन्।
हजुर, त्यहाँ दामकरण गरेको यहाँ आरतीले यसो कथा भन्दै रहेछ।
तिम्रो पिताले मलाई दासीको रूपमा पनि स्वीकार गर्न चाहनुहुन्न
आरतीले यसो कथा भन्दै रहेछ, त्यहाँबाट पशु कथा भन्दै रहेछ, मैले सुन्न आएको कि त्यहाँबाट।
र अर्को कुरा गर्नुभएछ कि नारायणको तपस्या गर, त्यो त धेरै राम्रो कुरा हो नि पुत्र।
अँ।
नारायणको तपस्या गर्यो भने ब्रह्मपद प्राप्त गर्न सकिन्छ।
हँ? आरती आएन।
यो पद त के हो र? त्यही भएर हामीले पनि जान्न पर्ने कुरा के हो भने आफ्नो पुत्र पुत्रीहरूलाई यस्तो गुणवान बनाउनुहोस्, यस्तो गुण दिनुहोस् कि उसले गर्दाखेरि एउटा व्यक्ति गुणी भयो भने उसको पुरै कुल नै पुजिन्छ।
आइसक्यो। सबै हो। कोठा भरिछ।
एउटा व्यक्तिमा त्यस्तो गुण भयो भने कुल नै पुजिन्छ।
खाने को खोइ खोइ खेल्नु भएको।
त्यो गुणी कसरी बनाउने?
हो र।
राम्रो संस्कार दिने, भगवानको प्रेमी बनाउनु भयो भने उसमा सबै गुण आफै नै आइहाल्छ। यति चाहिँ जान्न पर्ने कुरा हो। अब सुनीतिले आफ्नो पुत्रलाई त्यसो सिकाइन्। सबै आमाहरूले आफ्नो पुत्र र पुत्रीलाई पनि गुणवान, गुणयुक्त, विद्यावान बनाउनुहोस्, भविष्यमा गएर उनीहरूको जीवन सफल हुन्छ। अब पुत्रलाई सम्झाउनु भयो। अब ध्रुवको मनमा त बसिसकेको थियो कि अब म भगवानलाई प्राप्त गर्न हिँड्छु भनेर। उनले सौतेनी मातालाई प्रणाम गरेर भने कि जब भगवान प्राप्त हुनुहुन्छ तब मात्र म यहाँ फर्किएर आउँछु। ध्रुव नगरबाट हिँडे।
बन्दी बन्दी।
अब भक्त हिँडेपछि भगवानलाई जानकारी नहुने भन्ने त हुँदैन नि। भगवानले जान्नुभयो कि मेरो भक्त आउँदैछ भनेर। भगवानले पहिला के गर्नुहुन्छ? भक्तको परीक्षा लिनुहुन्छ। ध्रुव निक्लिए त्यहाँबाट। हिँडिसकेपछि भगवानले नारदजीलाई पठाउनु भयो।
आधा
नारदजी जङ्गलमा
एउटै कुरो अघि
ध्रुवलाई कुरेर बस्नु भएको थियो। जब त्यही बाटो ध्रुव आए तब नारदजीले सोध्नुभयो, तिमी को हौ, कसको पुत्र हौ तिमी र यस्तो समयमा यो जङ्गलमा कहाँ जाँदैछौ भनेर।
हिजो 1 वर्ष भएर आएको, पार्वती भनेर पार्वती अनि त्यो शनिबार कसरी गर्दैन, तर शनिबार गर्दैन,
ध्रुवले भने कि म उत्तानपादको पुत्र ध्रुव हुँ, म भगवान प्राप्तिको लागि हिँडिरहेको छु। मलाई सौतेनी माताले जस्तो वचनले घात लगाउनु भयो, म अब भगवानलाई प्राप्त नगरेसम्म घर फर्किन्न भनेर ध्रुवले भन्नुभयो। नारदजीले भन्नुभयो कि यति सानो बालक तिमी कति चाहिँ वर्षको भयो र तिमी बच्चै छौ, अहिले खेल्ने कुद्ने उमेरमा
भयो। त्यसको आश्रम
तिमीलाई किन भगवान प्राप्ति गर्न पर्यो भनेर हिँड्न पर्यो र यो कुरा बिर्सिदेऊ सबै, जाऊ घर फर्क्यौ भनेर नारदजीले भन्नुभयो। नारदजीले भन्दै सम्झाउनुहुन्छ कि तिमी जसको प्राप्ति गर्नको लागि हिँडेका छौ नि, उहाँको प्राप्ति गर्न सामान्य व्यक्तिलाई सजिलो छ र?
भाइ छन्,
कति ठुला ठुला ऋषि मुनिले तपस्या गर्दा पनि भगवानको प्राप्ति गर्न सकेका छैनन्।
भाइ छन्, अनि भयो सबै
तिमीले निकै अहिले त्यसै सोचेर आत्तिएर हिँडेछौ, योभन्दा अलि ठुलो भइसकेपछि
त्यहाँबाट। अनि पार्वती छोरी सबै भएको थियो। पार्वती बिचराले तल
घर फर्किएर जाऊ, अहिले ठुलो भइसकेपछि आएर भगवानलाई तपस्या गरौला भन्दै नारदजीले भन्नुहुन्छ।
जस्तो आएको।
अब ध्रुवजीले भन्नुभयो कि ब्राह्मण कुमार, हजुरले जे भन्नुभयो त्यो सबै कुरा सत्य हो
बाबुले कालोमा
कि कठिन त होला, तर मेरो हृदयमा जे प्रभाव परेको छ म अब यहाँबाट भगवान प्राप्त नगरेसम्म हिँड्दिनँ। जबसम्म मलाई भगवान प्राप्त हुँदैन, जबसम्म मलाई यो तीन लोकको ऐश्वर्य प्राप्त हुँदैन, तबसम्म म यहाँबाट हिँड्दिनँ भनेर 5 वर्षको बालकको यस्तो दृढ निश्चय थियो भगवानलाई प्राप्त गर्ने। अब नारदजीले आफ्नो वाणी बदल्नुभयो र नारदजीले भन्नुहुन्छ, तिमी धन्य छौ ध्रुव, यति सानो उमेरमा तिम्रो हृदयमा भगवान प्रतिको भाव देखेर म निकै प्रसन्न भएँ। जुन मार्गमा तिमी हिँडेका छौ त्यही मार्गमा नै सबै संसारका मानिस हिँड्नुपर्छ, किनभने जीवनको उद्देश्य नै हो भगवानको प्राप्ति गर्ने। कोहीले बच्चैदेखि भगवानमा मन लगाउँछन् भने कसैले सोच्छन् कि बुढेसकालमा गएर भगवान प्राप्ति गरौँला। बुढेसकाल त कसले देखिया छ र, आज र भोलिको नै ठेगाना छैन, तर व्यक्तिले सोच्छन् कि भविष्यमा गएर भगवानलाई पूजौँला। त्यस्तो गर्ने हो भने भगवानको प्राप्ति हुन कठिन नै हुन्छ। अब नारदजीले भन्नुभयो कि तिम्रो कल्याण हुनेछ पुत्र, तिमी जुन बाटोमा हिँडेका छौ नि त्यो बाटो सहज नभए पनि, सजिलो नभए तापनि भगवानको कृपा तिमीमा अवश्य नै हुनेछ। अब नारदजीले भन्नुभयो, नारदजीसँग ध्रुवले भने कि मलाई मार्ग बताउनुहोस् कि म अब के गरौँ, कसरी सहजता हुन्छ भनेर। नारदजी भन्नुहुन्छ कि यहाँबाट जाऊ, यमुना तट नजिकै मधुवन छ, त्यो मधुवनमा गएर आसनमा बस र भगवानको स्वरूप ध्यान गर। भगवानको स्वरूप कस्तो छ? भगवानले शङ्ख चक्र गदा धारण गर्नुभएको छ। भगवानले पीताम्बर लगाउनु भएको छ। भगवानको नेत्र कमल जस्तै छ। भगवानको गाला गुलाब जस्तै छ। भगवानको स्वरूप सावला श्याम वर्णको हुनुहुन्छ। भगवान जब मुस्कुराउनुहुन्छ नि, त्यो स्वरूप एकचोटि कसैलाई हेर्न देख्न मात्र प्राप्त भयो भने उसले सबै संसार भुलेर त्यही नै मग्न भइरहन्छ। भगवानको स्वरूपको ध्यान गर भनेर नारदजीले भन्नुभयो। म तिमीलाई मन्त्र दिन्छु, त्यही मन्त्रको जाप गर्नुहोस् भनेर भन्नुभयो। मन्त्र के हो? ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते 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 वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय। बोलिए वासुदेव भगवान को।
यहाँ माथि लैजा।
नारदजीले ओम नमो भगवते वासुदेवाय मन्त्र दिनुभयो। अब ध्रुवजीलाई यति उपदेश दिएर नारदजी जाँदै हुनुहुन्थ्यो। ध्रुवजीले नारदजीलाई प्रणाम गर्नुभयो र उहाँको परिक्रमा गरेर नारदजीले मधुवन भन्नुभएको थियो, त्यहाँ नै जानुभयो। त्यहाँ गइसकेपछि ध्रुवजीले त्रिरात्रान्ते त्रिरात्रान्ते कपिथ वदरासन, ध्रुवजीले तीन तीन रात्रिको अन्तमा केवल फल खाएर आफ्नो साधना प्रारम्भ गर्नुभयो। फल खाएर श्रीहरिको साधना सुरु गर्नुभयो प्रथम महिनामा। अब द्वितीयं च तथा मासं षष्ठे षष्ठे र भकी दिने, दोस्रो महिनामा चाहिँ 6-6 दिनमा चाहिँ नि ध्रुवजीले घाँस पात खाएर मात्रै दोस्रो महिना व्यतीत गर्नुभयो। पहिलो महिनामा के खानुभएछ?
फल खानुभयो।
दोस्रो महिनामा
घाँस पात।
अब तृतीयं चानयन्मासं नवमे नवमे हनि, तेस्रो महिनामा चाहिँ ध्रुवजीले 9-9 दिनमा चाहिँ केवल जल पिएर आफ्नो साधनालाई अगाडि बढाउनु भयो। त्यही पनि भगवान आउनु भएको थिएन। हामी भएको भए के हुन्थ्यो? एक महिनामा फलफुलले आत्तिएर घर दौडिन्थ्यौँ। त्यत्रो राज सिंहासनमा खान त पाइएकै थियो नि। हामी भएको भए घर फर्किन्थ्यौँ, तर ध्रुवजीले हार मान्नु भएन। तेस्रो महिना त्यसरी व्यतीत गर्नुभयो। चतुर्थमपि वै मासम द्वादशे द्वादशे हनि, चतुर्थ महिनामा के गर्नुभयो कि 12-12 दिनपछि केवल वायु पिएर वायु पिएर मात्र तपस्या गर्नुभयो। अब पञ्चमे मासे नो प्राप्ते जित श्वासे नृपात्मजः। पाँचौं महिनामा के गर्नुभयो ध्रुवजीले? आफ्नो श्वासलाई जित्नुभयो। श्वासलाई जितेपछि के गर्ने? श्वास जितेपछि त सबै अब मानिसले चाहने भनेकै के हो योगीहरूले कि आफ्नो श्वास जित्ने, जितेपछि भगवान प्राप्ति त सरलै हुनुपर्ने हो नि। भगवान अझै आउनु भएको छैन। श्वास जितेर एक खुट्टामा उभिनु भयो, खम्बा जसरी एउटा खुट्टामा उभिएर अझै झन्भन्दा झन कठिन साधना गर्दै हुनुहुन्छ। एउटा खुट्टामा मात्रै उभिएर भगवानलाई त्यही के मन्त्र जप्नु भएको छ? त्यही मन्त्र जप्दै भगवानलाई सम्झिँदै हुनुहुन्छ। अब छैटौँ महिना, 5 महिना व्यतीत भयो, छैटौँ महिना आइसकेपछि ध्रुवजीले एउटा खुट्टामा उभिएर आफ्नो प्राणलाई नै रोकेर भगवानलाई यसरी ध्यान दिएर सम्झिनु भयो कि भगवान बाहेक उहाँको ध्यानमा अरू केही थिँदै थिएन। त्यसरी भगवानलाई सम्झिनु भयो। अब उहाँले त्यसरी प्राण नै रोकेर भगवानलाई सम्झिसकेपछि तिनै लोकमा हड्कम मचिन थाल्यो कि के भयो यस्तो। तिनै लोकमा के भयो, सबैको प्राण रोकिए जस्तो हुन थाल्यो। तिनै लोकमा सबै आत्तिए। जसरी एउटा नाउ डुङ्गामा एउटा हात्तीले खुट्टा राख्यो भने कस्तो हुन्छ, त्यो डुङ्गा त हल्लिन्छ नि, त्यहाँ टिक्न सक्छ र? त्यस्तै पृथ्वी मातालाई भएको थियो। ध्रुवको एउटा खुट्टाको एउटा औँलाले पृथ्वी दबिएर पुरै हड्कम मचिएको थियो पृथ्वीमा नै। अब सबै डराएर श्री हरिको शरणमा गए। श्री हरिको शरणमा गएर स्तुति गर्न लागे सबै भगवानले, हे जगतको कर्ता, यस्तो अहिलेसम्म हामीले महसुस नगरेको पुरै पृथ्वीमा नै हड्कम मचियो ध्रुवजीको तपस्याले, सबै निष्प्राण हुन लागेको जस्तो भयो। अब हजुरले नै कृपा गर्नुहोस् भनेर सबै हरि भगवान हरि थिम गए, भगवान नारायण थिम गए। नारायणलाई गएर सबैले स्तुति गर्न लागे। भज मन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भज मन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण। मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, नारायण। भज मन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण। भज मन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भज मन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण। बोलो लक्ष्मी नारायण भगवान को, बोलो शालिग्राम भगवान को।
भगवानलाई प्रार्थना गर्न लागे कि भगवान यो दुःखबाट निवृत्ति गर्नुहोस् भनेर। तिनै लोकमा ध्रुवले त्यस्तो 5 सालको बालकको, 5 वर्षको आयुको बालकको दृढ निश्चयले कस्तो हुँदो रहेछ, तिनै लोक पृथ्वी नै डगमगायो। ध्रुवजीको त्यस्तो निश्चल भक्ति थियो, भगवानलाई त आउनु नै थियो नि, भगवानलाई त प्रकट हुनु नै थियो नि। भगवान खुसी हुँदै प्रसन्नताका साथ भगवान जानुभयो।
भयो।
जब भगवान ध्रुवजीको अगाडि हुनुहुन्थ्यो नि, तब पनि ध्रुवजीले आँखा खोल्नु भएको थिएन, किनभने ध्रुवजीले आँखा बन्द गर्दा उहाँको हृदयमा नै भगवानको छवि थियो। त्यही छविलाई सम्झिँदै, त्यही मुखारबिन्दलाई सम्झिँदै, त्यही भगवानको मनमोहक छविलाई स्मरण गर्दै त्यही ध्यानस्थ अवस्थामा हुनुहुन्थ्यो। त्यो छवि उहाँको हृदयमा थियो, आँखै खोल्नु भएन। भगवान त्यही अगाडि हुनुहुन्थ्यो, त्यही पनि आफ्नो हृदयमा भगवानलाई प्राप्ति गरिसकेपछि आँखा खोल्नु नै आवश्यकै भएन। संसार ब्रह्म सत्य जगत मिथ्या भनेको जस्तै आफ्नो भित्र नै सत्य भेट्टाउनु भयो। त्यो सत्य भित्र नै भएपछि ध्रुवले आँखा खोल्नु भएको थिएन। भगवानले जान्नुभयो कि जबसम्म त्यो हृदयको छवि जाँदैन तबसम्म ध्रुवले आँखा खोल्दैनन् भनेर। अब ध्रुवले, भगवान नारायणले ध्रुवको हृदयमा भएको त्यो स्वरूपलाई अदृश्य गराइदिनु भयो। अदृश्य गराउने बित्तिकै ध्रुव अत्यन्तै छटपटिएर आँखा खोले। जुन स्वरूप आफ्नो हृदयमा थियो त्यही मूर्तिमान भएर आफ्नो आँखा अगाडि प्रकट हुनुभयो। बोलियो लक्ष्मी नारायण भगवान। भगवानको त्यो स्वरूप देख्ने बित्तिकै ध्रुवले दण्डवत प्रणाम गरे। अब भगवान त देखिनुभयो, निकै स्तुति गरेर भगवानलाई प्रसन्न गर्ने मनमा भाव आयो, निकै इच्छा आयो, तर केही पनि जान्नुहुन्थेन, केही स्तुति केही आउँथेन। भगवान त अन्तर्यामी हुनुहुन्छ नि, भक्तको भाव जान्नुभयो। भक्तको भाव जानेर भगवानले आफ्नो शङ्ख ध्रुवजीको गालामा वेदमयी शङ्ख छुवाउने बित्तिकै ध्रुवजीको मुखारविन्दबाट वेद प्रकट भयो। वेद कण्ठस्थ वेद भए जस्तै ध्रुवलाई सबै श्लोक स्तुति आयो र ध्रुवले भगवानलाई त्यही स्तुतिमा प्रणाम गरे र भने भगवानलाई स्तुति गरेर कि हजुर नै जगतको दाता हो, हजुर सर्वसम्पन्न हुनुहुन्छ, हजुरको प्राप्तिको लागि म यहाँ आएको थिएँ, आज मेरो अगाडि हुनुहुन्छ, हजुर दीनबन्धु दीनदयाल हो प्रभु, यो दासमा कृपा गर्नुभयो, हजुरलाई म बारम्बार नमस्कार गर्छु भन्दै नारायण भगवानलाई नमस्कार गर्नुहुन्छ ध्रुव। भगवानले प्रसन्न भएर ध्रुवलाई के दिनुभयो हजुरहरूलाई थाहा नै होला नि। ध्रुवलाई भन्नुभयो कि 36,000 वर्षसम्म यो पृथ्वीमा राज गर, राज सिंहासनमा बसेर राज गर, त्यसपछि तिमीलाई ध्रुव लोकको प्राप्ति हुन्छ भनेर भगवानले आशीर्वाद दिनुभयो। भगवानको आशीर्वाद प्राप्त गरेर ध्रुव घर गए, घर फर्किए। जब घर गए, घर आउने सूचना पाए उत्तानपादले, तब उत्तानपादले सबै व्यक्तिलाई जसले सूचना दिएको थियो उसलाई अमूल्य गहना दिएर धन धान्य गराइदिए। उत्तानपादकी श्रीमती सुरुचिले आरतीको थाली लिएर अगाडि बसी। सुरुचि सौतेनी आमाले आरतीको थाली लिएर अगाडि बसे कि भगवान प्राप्त गरेको मेरो पुत्र आउँदैछ भनेर निकै प्रसन्नता र हर्ष भयो। कस्तो हर्ष हुँदो रहेछ त, जब आफ्नो पुत्र पुत्रीलाई त्यस योग्य बनाउनु भयो भने कि संसारले उनलाई पुज्ने त्यो कुल नै पुजिन्छ, संसारले भन्छ कि यही माता पिताको पुत्र हो भनेर। त्यही भएर आफ्नो पुत्र पुत्रीलाई जति सक्यो राम्रो संस्कार दिनुहोस् कि उनीहरूले आफ्नो त नाम राख्छन् राख्छन्, आफ्नो कुललाई पनि संसारमा प्रख्यात गराउँछन्। अब ध्रुव जानुभयो। ध्रुव गइसकेपछि उहाँको निकै स्वागत सत्कार भयो। ध्रुवजीले ध्रुवलोकको त प्राप्ति गर्नुभएको थियो। 36,000 वर्षसम्म राज सिंहासनको भोग भोग्नुभयो। ध्रुवको मृत्यु कस्तो भयो भन्दाखेरिमा मृत्यु भन्ने त भएन, तर ध्रुव त्यस्तो भक्त हुनुभयो कि उहाँलाई जब पार्षदहरू लिन आउँदै थिए अब ध्रुवलोकमा जाने भन्ने, तब मृत्यु देवता पनि आउनुभएको थियो। मृत्यु देवता आउनुभयो, मृत्यु देवताको शिरमाथि खुट्टा राखेर ध्रुव ध्रुवलोकमा जानुभएको हो। त्यस्तो महिमा छ ध्रुवको। भगवानको भक्तको महिमा यस्तो हुन्छ। जब भगवानले कृपा गर्नुहुन्छ नि, जुन दुर्लभ वस्तु छ नि त्यो नि प्राप्त हुन्छ जीवनमा। बोलिए लक्ष्मी नारायण भगवान को जय, शालिग्राम भगवान को, सत्यनारायण भगवान को। भक्त र भगवानमा भनिन्छ कि हामीले भनिन्छ कि भगवानलाई पाउन निकै कठिन छ, तर भक्त बनेर हेर्नु भगवान हजुरको पछि पछि दौडिँदै आउनुहुन्छ। हामी पछाडि दौडिन पर्दैन, कृपा पाउनको लागि हामी दौडिन्छौँ। भगवानलाई भनिन्छ कि भगवान यो दिनुस् त्यो दिनुस् भन्दै दौडिन्छौँ, त्यो भन्न आवश्यक नै हुँदैन। भक्ति राख्नुहोस् मनमा, भगवान आफ्नो भक्तलाई भेट्न आफै दौडिँदै दौडिँदै आउनुहुन्छ। भगवानको कृपा त्यस्तो हुन्छ। बोलिए भक्त वत्सल भगवान को। जसले यो ध्रुव चरित्रको श्रवण गर्छ र जसले सुनाउँछ त्यसलाई भक्ति प्राप्त हुन्छ। आज सबैलाई भक्ति प्राप्त होस्, भगवानको भक्ति सबैको हृदयमा जागृत होस् भन्दै आफ्नो वाणीलाई यहीँ विराम गर्छु।
ध्रुव तारा माथि कहाँ ध्रुव तारा देखिन्थ्यो कहाँ बिहेमा कहाँ ठुला ठुलो छ कि ध्रुव तारा देखिन्थ्यो भन्नु पऱ्यो भन्थे क्या।
रोजीलाई असल लोक प्रदान गर्नुभयो भगवान्ले।